काठमाडौँ महानगरपालिकाले अब तरकारी र खाद्यान्नको व्यापार गर्न सक्ने भएको छ। महानगरपालिकाको 37औं कार्यपालिका बैठकले एग्रो पुलिङ कार्यविधि 2081 स्वीकृत गरेसँगै महानगरलाई व्यापारको बाटो खुलेको हो। कार्यविधि अनुसार महानगरले कृषि उत्पादनका पकेट क्षेत्र पहिचान गरिएका स्थानीय तहसँग अर्ग्यानिक खाद्यवस्तु उत्पादन गर्ने र वितरणका लागि महानगरपालिकाभित्रका कृषि सहकारी वा कम्पनीसँग सम्झौता गर्नेछ। कार्यविधिमा महानगर आफैले पनि खाद्यान्न तथा तरकारी व्यापारका लागि कम्पनी खोल्न सक्ने व्यवस्था गरिएको छ। उत्पादकले गुणस्तरीय खाद्यान्न उत्पादन गर्ने, गुणस्तर परीक्षण गर्ने र महानगरपालिकामा भएको वितरकसम्म ढुवानी गर्ने काम गर्नेछ। उत्पादन, प्रशोधन तथा ढुवानीमा लाग्ने खर्च सम्बन्धित पालिकाले स्वीकृत गरेको दरमा गर्नुपर्नेछ। महानगरपालिकाले प्रविधि, अनुदान, जनशक्ति र भौतिक सामान सहयोग उपलब्ध गराउन सक्ने व्यवस्था कार्यविधिमा उल्लेख छ। पकेट क्षेत्रमा उत्पादन हुने वस्तुलाई विभिन्न 8 समूहमा बाँडिएको छ। समूहमा गुण मिल्ने अन्य खाद्य वस्तु समावेश हुन सक्ने व्यवस्था छ। यसअनुसार चामल, गहुँ, मकै, कोदो, फापर एउटा समूहमा छन्। मास, मुसुरो, रहर र मुङ दाल दोस्रो समूहमा छन्। तेस्रो समूहमा सिमी, भटमास, गहत र बोडी राखिएको छ। आलु, तरुल, पिँडालु जस्ता खाद्यान्न चौथो समूहमा छन्। यसैगरी लसुन, प्याज, अदुवा, बेसार, खुर्सानी, टिमुर पाँचौं समूहमा छन्। छैटौं समूहमा तेल, घिउ र दुधजन्य पदार्थ छन्। माछा, अन्डा, कुखुरा, खसी र राँगाको मासु सातौं समूहमा छन्। मौसमी हरियो तरकारी र फलफुल आठौं समूहमा राखिएको छ। यी खाद्यान्न उत्पादन हुने ठाउँ पकेट क्षेत्र हुन सक्नेछन्। एग्रो पुलिङ महानगरपालिकाको स्वर्णिम योजना हो। अन्य पालिका र साझेदारसँगको सहकार्यमा महानगरवासीलाई गुणस्तरीय, स्वच्छ, ताजा खाद्यान्न तथा कृषिजन्य उत्पादन उचित मूल्यमा उपलब्ध गराउन उत्पादन तथा बिक्री वितरण गर्ने व्यवस्था कार्यविधिमा समेटिएका छन्। वितरकले महानगरपालिकाले स्वीकृत गरेको दर रेटमा सामान बिक्री वितरण गर्नेछ। खाद्यान्न भण्डारण गर्ने, गुणस्तर परीक्षण गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने र बिक्री वितरण गर्ने काम वितरकको हुनेछ। यसबाट किसानहरूले उचित मूल्य पाउने र उपभोक्ताले गुणस्तरीय खाद्यान्न प्राप्त गर्ने अवस्था सुनिश्चित हुने महानगरपालिकाको विश्वास छ।